आदरणीय दर्शकवृन्द, यति बेला हामी यो नरिवलको बोटनिर छौँ। यसरी नरिवलहरू यो मलेसियामा प्रशस्त पाइन्छ। जसरी नेपालमा जस्तो नरिवललाई महँगो यहाँ त्यति पर्दा पनि पर्दैन। नरिवल धेरै हुन्छन्, जताततै हुन्छन्, बाटो बाटोमा हुन्छन्। हामीले नरिवललाई टिपेर खान सक्छौँ। यसरी नरिवललाई हामी लिएर आयौँ र रुममा यसरी काट्यौँ। नरिवल दुई किसिमका हुन्छन्, एउटा हरियो र एउटा पहेँलो। त्यसमध्येमा आज हामी पहेँलो नरिवलको पानी पिउने योजना गर्दैछौँ। र यसरी हाम्रो हरिप्रसाद पौडेल भाइले नरिवल काट्नुभयो र नरिवल काटेर यो तिनवटा नरिवललाई राम्रोसँग काटेर एउटा भाँडोमा पानी अनि त्यसको नरिवलभित्रको गुदी, त्यो कम्लोपन भनौँ न, नेपालमा त गढी भन्ने चलन छ पाकिसकेपछि, त्यो कलेक्सन गरेर हामी खाने योजनातिर लाग्यौँ। विशेष गरी नरिवलबाट हामीले भिटामिन सी, पोटासियम अनि धेरै धेरै मिनरलहरू पाइन्छ। स्वास्थ्यलाई एकदमै राम्रो राख्न यो पानीले सहयोग गर्छ। त्यसैमा प्रशोधित भन्दा पनि हामीले फुटाएर यसरी तुरुन्तै पिउन पाइयो भने धेरै राम्रो हुने गर्छ। हुनसक्छ सबैतिर यो उपलब्ध हुँदैन, कोही ठाउँमा किनेर खाने पाउने ठाउँ पनि हुनसक्छ र कोही ठाउँमा किनेर पनि खानलाई नपाउने ठाउँ पनि हुनसक्छ र कोही ठाउँमा लगाउँदा हुन्छ, कोही ठाउँमा लगाउँदा हुँदैन। यदि तपाईँलाई मिल्यो, उपलब्ध भयो भने किनेर खान सक्नुहुन्छ है त। यहाँ हाम्रो साथीहरूले रमाउँदै यो पानी पिउने योजनातिर हुनुहुन्छ। धेरै र थोरै भन्दै जोक गर्दै हुनुहुन्छ।
हन्स्याल धेर खाए र। हेर्दै हन्स्याल धेर खायो नि।
तपाईँहरूले पनि खोजेर ल्याएर खानुहोला र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हुन्छ त, यहाँहरूको दिन शुभ रहोस्। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै यो सिएलपी भ्लगबाट बिदा हुन चाहन्छु।
हन्स्याल धेर खाए र। हेर्दै हन्स्याल धेर खायो नि।
Bye bye.